ईनिसा नानीको बलात्कारपछि जुन हत्या भएको कुरा हो, यो एकदमै सत्य कुरा हो। यसमा कुनै दुई मतै छैन। यसमा यो घटना प्रक्रियामा मेरो छोराको दिपेश ढकालको अनि दुईजना बाबुहरूको पनि नाम जोडिएको छ। म एकदम भाग्यमानी पनि ठान्छु कि यत्रो ठुलो घटनामा यो सबै गरेको गतिविधि मेरो छोराले ईनिसालाई बचाउन खोजेको, अनि उसले साथीलाई हेल्प गर्न खोजेको, उसले ईनिसा नानीलाई उसको त्यो अनमोल गौरीले यस्तो भएछ, के अरे यो समस्या भइरहेछ, हर्टबिट चलिरहेको छैन, यस्तो भइरहेछ, सास प्रश्वास कम चलिरहेछ भनेकोमा मेरो छोराले धेरै हेल्थ टिप्स दिएको छ। तर मलाई एउटा कुरामा के कुरामा गर्व लाग्छ भने मेरो छोरामा अहिलेसम्म पनि इन्सानियत मरेको रहन्छ। उसले निस्वार्थ आफ्नो एउटा साथीलाई परेको बेला गर्नुपर्ने सहयोग र एउटा मानवता देखाएको छ। मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। यदि मेरो छोरा दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरी अनुसन्धानले, नेपालको सीआईबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्।
वास्तवमा ईनिसा बिकको चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरेको काण्डमा चाहिँ जुन अहिले तपाईँले एउटा बुवाले चाहिँ मेरो छोरा चाहिँ दोषी छ भने प्रमाणित भएपछि त मेरो छोरालाई चाहिँ फाँसी दिनु, मृत्युदण्डको सजाय दिनु भनेर जुन उहाँले चाहिँ एउटा चाहिँ साहस गर्नुभएको छ, यस्ता बुवालाई चाहिँ म सल्युट गर्न चाहन्छु। किनभने जबसम्म कानुनको नजरमा कुनै पनि अपराधी भनेर चाहिँ प्रमाणित हुँदैन तबसम्म ती अपराधीलाई पनि अपराधी भन्नु मिल्दैन।
एकदम हो।
ती भनौँ न कुनै पनि व्यक्तिलाई चाहिँ अपराधी भन्न मिल्दैन। यदि दोषी हो, अपराधी हो, उहाँले बोलेको कुरा जुन यम बराल भन्ने जुन उहाँको बुवा हुनुहुन्छ, यम ढकाल हुनुहुन्छ, उहाँले बोलेको कुरामा चाहिँ 100% सही हो।
ढकाल, यम ढकाल,
किनभने आजको यो युगमा चाहिँ नेपालमा पनि फाँसी र मृत्युदण्डको सजाय हुनुपर्छ। तर कस्तो दण्ड सजाय कस्तो व्यक्तिलाई हुनुपर्छ भने, कस्तो अपराधीलाई हुनुपर्छ भने, जो चोरी डकैती यस्तो लुटपाट गर्नेलाई चाहिँ मृत्युदण्डको सजाय दिनु हुँदैन। जो जघन्य अपराध गर्छ ती कलिला किशोरी बहिनीहरूलाई चाहिँ बलात्कार गरेर चाहिँ हत्या गर्छ, क्रूर भनौँ न,
क्रूर हत्या, निर्दयी, निर्दयी हो।
क्रूर हत्या, दमन शोषण गर्छ नि, त्यस्ता अपराधीहरूलाई चाहिँ यो धरतीमा बाँच्नु चाहिँ अधिकार छैन र यस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिनै राम्रो हो।
गणेशजी, एउटा अलिकति हामी छलफल के गरौँ भन्दाखेरि जस्तो यो घटनाको विषयमा दुईटा खेमा देखियो होइन।
हजुर।
अब यतिखेर तपाईँको चाहिँ अब त्यहाँ ढकालको जुन आरोपी भनेको ढकालको चाहिँ बयान आइसकेको छ र सीसीटिभी फुटेज पनि बाहिरिएको छ र सीसीटिभी फुटेजलाई हेर्दाखेरि बिहानको समयमा दुईजना हात समातेर जङ्गलतिर गएको देखिन्छ र त्योभन्दा पछाडि जानेर तपाईँको त्यो चाहिँ अब भनौँ न 2 घन्टा पछाडि चाहिँ त्यो कल रेकर्ड पनि बाहिरिएको आएको छ।
ओहो my God,
यतिखेर कल रेकर्ड हेर्दाखेरि चाहिँ उहाँले साथीहरूलाई बोलाएको, अब ईनिसा बेहोस भएको भन्ने खालको चाहिँ अब कुराहरू कल रेकर्डमा पनि आएको छ।
ओहो हजुर
त्यसो त फेरि यता अभियन्ताहरू धमाधम कराएर यहाँ खुट्टा फाटिएको होइन, अब चाहिँ पेटीले हानेको, निलडाम बसेको, घाँटी थिचेको भन्ने खालको अभिव्यक्तिहरू आइरहेछ।
हजुर हानेको,
तपाईँले नि हेर्नुभएको होला यो कुरो।
हजुर हो, एकदम हेरेको छु।
भनेपछि यो घटनालाई अब कसरी विश्लेषण गर्ने, कसरी हेर्ने के यो अलिक?
वास्तवमा यो ईनिसा बिकको चाहिँ बलात्कारपछि हत्याको काण्ड चाहिँ एकदम अब भनौँ न हरेक दिनमा चाहिँ दिनका दिनै एउटा चाहिँ नयाँ नयाँ चाहिँ समाचारहरू आइरहेछ क्या।
हो,
अब जस्तै तपाईँले भन्नुभयो दुईजनाले चाहिँ ईनिसा बिकलाई चाहिँ हातमा समातेर चाहिँ जङ्गलतिर लगेको चाहिँ होइन, त्यो भिडियो चाहिँ सार्वजनिक भइरहेछ भन्दाखेरि अब त्यहाँ बयानमा चाहिँ के आएको थियो भने त्यो व्यक्ति मेन भनौँ न त्यो ईनिसा बिकको साथी भनौँ, एकजनाले मात्रै उसँग चाहिँ 2 वर्ष अगाडि उसको लभ चलेको थियो होइन, यौन सम्पर्क पनि भएको थियो भनेर उहाँले बयान दिनुभएको थियो।
हो, त्यही त,
त्यो आधारले हेर्दा त ऊ र ईनिसा बिक र त्यो अपराधी मात्रै जङ्गलतिर लागेको।
हो,
त्यसपछि यौन सम्पर्क गर्दाखेरि चाहिँ उसको ईनिसा बिकको चाहिँ त्यो योबाट चाहिँ ब्लड निस्कियो। त्यसपछि आत्तिएर चाहिँ साथीभाइलाई फोन गरेर चाहिँ एउटा हेल्प माग्नुको लागि बोलाएँ भनेर चाहिँ त्यहाँनिर जुन यो पुलिस प्रहरीको अगाडि चाहिँ बयान दिएको थियो। तर अहिले चाहिँ त्यो अवस्था चाहिँ रहेन नि त। अहिले त झन् घटनाले त अर्को रूप लिइरहेछ नि त।
त्यही त हो,
भनेपछि कति त्यो माइती घर मण्डलमा बसेका यो भाइ बहिनीले जुन ईनिसा बिकको चाहिँ न्याय दियो भनेर आवाज उठाउने ती भाइ बहिनीहरूले पनि अधिकार पाओस् भनेर आन्दोलन गर्ने क्रममा चाहिँ के भन्यो भने ती भाइ बहिनीले त्यो ईनिसा बिकको चाहिँ त्यो बलात्कार गर्ने क्रममा चाहिँ उसलाई जोर जबरजस्ती गरेर चाहिँ उसको खुट्टा फाटेको छ, त्यो युनिबाट चाहिँ अलिकति घाउहरू चिरेको छ, च्यातेको छ, त्यसबाट ब्लड निक्लेको छ र पेटमा पनि दाग छ र छातीहरूमा पनि दाग छ र पेटीले हानेको यस्तै छ, खुट्टा पनि टुटेको छ भनेर चाहिँ अहिले ती ईनिसा बिकका साथीहरू भनौँ या उसको आफन्तहरूले चाहिँ अहिले मिडियामा आएर बोलिरहेका छन् भने यतातिर प्रहरीहरूले पनि अनुसन्धान तीव्र गतिले अगाडि बढाइरहेछ। भन्नाले चाहिँ यो घटनामा खास सामेल भएका अपराधीहरू को को छ त? यी 3 जना या 4 जना या 4 जना भन्दा पनि अर्कै बाहिरको मान्छेहरू पनि हो कि यो 3 जना चाहिँ जुन प्रहरीलाई बयान दिएको हिसाबले चाहिँ उनीहरू निर्दोष भनेर चाहिँ भनेको अवस्थामा, नाबालक भएको अवस्थामा चाहिँ त्यो नाबालकको ठाउँमा चाहिँ अर्कै व्यक्तिहरू, अपरिचित व्यक्तिहरूले पनि त्यहाँ आएर चाहिँ त्यसरी चाहिँ बलात्कार गरेको हो कि भन्ने चाहिँ एउटा शङ्काको अब झन् झन् शङ्का हुँदै गइरहेछ क्या।
हो
यसलाई चाहिँ हामीले चाहिँ अब यो केसलाई चाहिँ अब भनौँ न, यो जुन ईनिसा बिकलाई जसरी बलात्कार गरेर हत्या गर्यो त्यस्ता अपराधीहरू, हत्याराहरू चाहिँ कुनै हालतमा पनि उम्किनु पाउनु हुँदैन। किनभने आजको दिनसम्म जस्तै तपाईँको निर्मला पन्तको जुन 13 वर्ष किशोरी जो ट्युसन जाने क्रममा चाहिँ साइकलमा आफ्नो घरबाट ट्युसन पढ्ने गएका ती नाबालिकाहरूलाई पनि उखुघारीमा लगेर चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरेर चाहिँ एउटा हेर्नु मरेको कुकुर जस्तै फ्यालेको अवस्थामा फेला पर्यो नि।
हो,
आजको दिनमा हेर्नुहोस् त, यत्रो 10 वर्षको घटना, लगभग 8-9 वर्ष भइसक्यो निर्मला पन्तको घटना होइन, आजको दिनसम्म पनि त्यस्ता अपराधीहरूलाई चाहिँ फेला पर्नु सकेको छैन नेपालको कानुन, नेपालको प्रहरीहरूले। भनेपछि अहिले हालमा दलितको मुद्दा उठाउने क्रममा चाहिँ दलितकै चेलीबेटीहरू चाहिँ यसरी चाहिँ बलात्कारको शिकार हुनु, हत्याको शिकार हुनु भनेपछि त यो दलित घरमा जन्मिनु ती चेलीबेटीहरूको त भनौँ न भाग्य खोटे रहेछ भन्ने जस्तै बुझ्यो नि त हामीले।
होइन तपाईँले भने जस्तो घटनामा जस्तो अब भनौँ न दलितसँग भनौँ न चाहिँ अब जो आरोपी देखियो ढकाल परिवारको देखियो त्यहाँनिर होइन, होइन बलात्कार हुनको लागि दलितै भन्ने छैन, अब बलात्कारीले त जो पनि बलात्कार गर्न सक्यो नि होइन र गणेशजी?
अब हजुर हजुर, आजको दिनसम्म ती किशोरीहरू बलात्कार भएका मध्येमा दलितका चेलीबेटीहरू धेरै मात्रामा परेका छन्। कहीँ कहीँ एक दुईवटा चाहिँ अब अरू अरू पनि चेलीबेटीहरू अरू जात जातिका पनि परेका छन् भने प्रायः जसो चाहिँ दलितकै चेलीबेटीहरू परेका छन्। म किन यस्तो भन्दैछु भने दलितको छोरी यसरी बलात्कारको शिकार हुनुमा पनि एउटा अज्ञानको कारणले आफ्नै घर परिवारबाट पनि दलितको चेलीबेटीमाथि चाहिँ आफ्नै परिवार या दाइ होस् या बाउ होस् या छरछिमेकी होस् त्यसबाट पनि बलात्कृत भएको चाहिँ घटना हामीले बारम्बार सुनिरहेको छौँ। किनभने उनीहरू गरिब भएको कारणले गर्दा पनि, अरूहरू त सम्पन्न छन्, जस्तै छेत्री बाहुनहरू, राई लिम्बूहरू त प्रायः जसो त सम्पन्न छन्, उनीहरूमा चाहिँ अब एका दुक्का चाहिँ बलात्कारबाट हत्या भएको चाहिँ कहीँ कहीँ सुनेको छ भने धेरै मात्रामा त दलित चेलीबेटीको चाहिँ आफ्नै गाउँघरबाट चाहिँ सहरसम्म आउँदा पनि बलात्कारबाट चाहिँ हत्या भएको चाहिँ सङ्ख्या वृद्धि भएको छन्। यसलाई चाहिँ अब नेपाल सरकारले चाहिँ ती दलित घर परिवारमा चाहिँ ती दलितका चेलीबेटीको जीवज्यानको रक्षा गर्नुको लागि र ती चेलीबेटीहरूलाई चाहिँ बलात्कारबाट रोक्नका लागि चाहिँ प्रहरीहरूले पनि सरकारले पनि त्यो ठाउँमा चाहिँ एउटा चाहिँ पुलिस निगरानीमा चाहिँ त्यहाँ चाहिँ खटाउनु पर्ने आवश्यकता देखिसक्यो। किनभने यो दलितको चेलीबेटी पनि एउटा देशको एउटा भाग्य निर्माण गर्ने, देशलाई भनौँ न अगाडि बढाउने त्यस्ता चेलीबेटीहरूको पनि त एउटा चाहिँ भनौँ न क्षमता छ नि। त्यस्ता चेलीबेटी भनेको त हाम्रो युवा भाइ बहिनी भनेको देशको गहना हो। गहनालाई चाहिँ हामीले कुनै हालतमा पनि मास्नु दिनु हुँदैन भन्ने चाहिँ म गणेश बज्राचार्यको भनाइ हो यो।
होइन गणेशजी, अब यतिखेर तपाईँको चाहिँ रासोपाबाट लगायत सबै ठाउँबाट चाहिँ अब लगभग दर्जनौँ महिलाहरू चाहिँ यतिखेर अब प्रतिनिधि सभामा चुनावमा के अरे प्रतिनिधि सभामा गएर कानुन बनाउने ठाउँमा पुग्दै हुनुहुन्छ होइन। सायदै उहाँहरूले यो घटनाको विषयमा पनि उठाउनु होला कुराकानी होइन। तर यो घटनालाई अलिकति छानबिन गर्दा नि अब दोषीको निर्दोषीको भन्ने कुरा अलिकति स्पष्ट आएन क्या यहाँनिर होइन। अब साँच्चै नै त सामूहिक हिसाबमा बलात्कार भएको हो कि भन्ने खालको कुराहरू पनि देखियो कता कता। फेरि तपाईँको त्यो प्रशस्त रूपमा चाहिँ प्रमाण पुगेको पनि देखिएन र स्थानीयको भनाइअनुसार कतिपय ठाउँमा जानेर बलात्कार भएको छ, त्यहाँनिर अब चाहिँ तपाईँको साधन अस्थायी साधनको रूपमा कन्डमहरू चाहिँ धेरैवटा देखियो भन्ने खालको कुराहरू पनि आएको छ।
घटना अलिक शङ्कास्पद देखिँदैन?
एकदम यो घटनालाई चाहिँ शङ्कास्पद बनाएर चाहिँ यो केसलाई चाहिँ डिसमिस बनाउनु चाहिँ षड्यन्त्र भइरहेछ। कति मिडियामा बाजीमा बोल्ने व्यक्तिहरू पनि ती घटनामा चाहिँ दोषी हुनेको चाहिँ पक्षबाट पनि यो घटनालाई चाहिँ रफादफा गर्नु चाहिँ कोसिस भइरहेछ। म एउटा कुरा भन्न के चाहन्छु भने जो व्यक्ति बलात्कार गरिरहेछ भने उसले कन्डम लिएर जान्छ। तपाईँ आफै विचार गर्नुहोस्, जो व्यक्ति अपराधीले बलात्कार गरिरहेछ भने, गर्ने इच्छा मानसिक सोच बनाइसकेछ भने त्यो व्यक्ति अपराधीले कहिले पनि कन्डम लिएर चाहिँ गोजीमा लिएर हिँड्दैन र त्यो केटीलाई चाहिँ कन्डम युज गरेर चाहिँ बलात्कार गर्दैन। यो चाहिँ सरासर यो चाहिँ झुटो अफवाह फैलाएको मात्रै हो।
भनेपछि यो होइन, तपाईँको चाहिँ अब यहाँ भने अलिकति फरक देखियो। तपाईँले भने जस्तो अस्थायी साधन युज गरेर चाहिँ अब त्यहाँ रेप गर्दैन भन्ने खालको कुराकानी गर्नुभयो।
गर्दैन कुनै हालतमा बलात्कारीहरू हत्याराले कुनैले पनि यो कन्डमको साधन उपयोग
अनि अस्थायी साधन त्यहाँनिर देखियो भने त उसो भए रेप गरेको होइन गणेशजी?
रेप गरेको 100%मा 100% हो, तर ती पीडित पनि ती ईनिसा बिकको मृत्यु भएको पनि प्रमाणितै हो, 100%मा 100 हो, ध्रुव सत्य हो। तर त्यो घटनालाई चाहिँ रफादफा गर्नको लागि चाहिँ अहिले धेरै त्यस्ता पैसामा बिक्नेहरूलाई चाहिँ बजारमा चाहिँ छरपस्त गराइरहेछ। किनभने एउटा दलितको छोरीको बलात्कारबाट हत्या भएको छ नि, अब दलित भनेको त गरिब घरानाका छोरीहरू हुन्। अब यसको चाहिँ यो केस चाहिँ मुद्दा चाहिँ यसरी अल्झल पारेर चाहिँ यिनीहरूको आमा बुवालाई पनि मजबुरी बनाएर चाहिँ केस चाहिँ रफादफा गर्ने चाहिँ यो जालसाल भइरहेछ। तर खबरदार हेक्का रहोस्, तर गणेश बज्राचार्य अभियन्ता जस्ता व्यक्तिले चाहिँ यो ईनिसा बिक ती चेलीबेटीको चाहिँ बलात्कारबाट हत्या भएकोलाई चाहिँ न्याय दिलाएर छोड्छ। यदि यो अहिले बन्दैछ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, यो सरकारले ईनिसा बिकलाई न्याय दिएन भने भोलि यसको पनि काङ्ग्रेस एमाले माओवादीको यस्तै सरकारबाट चाहिँ बाहिर निस्किनु पर्ने अवस्था हुन्छ।
इनिसा
खबरदार हो।
बिकालाई न्यायको लागि तपाईँले के गर्नुहुन्छ, के भयो भने उहाँले न्याय पाउनुहुन्छ, त्यो पनि स्पष्ट भनिदिनु पर्यो।
किनभने ईनिसा बिकलाई चाहिँ अन्याय भएको छ, उसको परिवारमा चाहिँ अन्याय भएको छ। त्यो अन्यायलाई चाहिँ न्याय दिनुको लागि जस्ता हामी जस्ता गणेश बज्राचार्यले सडकमा आएर चाहिँ सरकारको दरवाजा ढकढकाउँछु, सरकारको आँखा खोल्नु लाउँछु। अबको दिनपछि कुनै पनि दलित, कुनै पनि जात जातिका चेलीबेटी किशोरीहरू नाबालकहरूमाथि चाहिँ गिद्धे नजर हालेर चाहिँ बलात्कार गर्ने कसैले पनि दुष्प्रयास नगरोस् भनेर चाहिँ म खबरदार गर्नु लाग्छु। र यो चाहिँ सरकारमा जो सुकै पार्टीका दलका नेताहरू गए तापनि, सरकारमा भए तापनि उनले चाहिँ अब चेलीबेटीको चाहिँ जीव ज्यानको र यो चाहिँ किशोरीहरूको चाहिँ बलात्कारबाट चाहिँ सुरक्षा दिनुको लागि चाहिँ सरकारले चाहिँ एकदम कडीभन्दा कडी नियम लागू गरोस् र कडीभन्दा कडी चाहिँ यस्ता अपराधीहरूलाई चाहिँ दण्ड सजाय दियोस्, ताकि कुनै पनि अपराधीहरूले बलात्कारीहरूले हत्या हिंसा गर्ने यस्ता डाँका अपराधीहरूलाई चाहिँ बलात्कार गर्ने हत्या गर्ने चाहिँ यस्तो सोच पनि नआओस्, यिनीहरूको रुह काटोस्, 7 जन्मसम्म यिनीहरूको रुह कापोस्। यस्तो तरिकाले चाहिँ नेपाल सरकारले चाहिँ कानुन विधेयक ल्याओस्।
होइन, भनेपछि तपाईँको न्याय पाउनको लागि एकजना व्यक्ति त अब लगभग लगभग कटघरामा छ, बयान लिँदैछ होइन।
हजुर,
अब बाँकी तिनजनालाई पनि त्यस्तै किसिमको सजाय हुनुपर्छ भन्न खोज्नु भएको
100%। किनभने एकजनाले मात्रै त्यहाँ त्यो ईनिसा बिकलाई बलात्कार गरेको होइन। घटनाले सरासर हेर्दा पनि हामीले पनि यसो अनुमान गर्दा पनि त्यो ईनिसा बिकलाई जो जसरी ब्लडको भनौँ न उसको त युनिबाट चाहिँ ब्लड निक्ले छरपस्त भएको अवस्थामा उसलाई फाटेको हड्डीहरू टुटेको भनेर चाहिँ हामीले चाहिँ त्यो समाचार प्राप्त भइरहेछ, हामीले खबर सुनिरहेको छौँ।
हो? खुट्टा नै फाटिएको च्यातिएको भन्ने खालको कुरा आएको छ हो।
त्यो घटना हेर्दा चाहिँ एकजनाको कतै हात हुँदैन, त्यहाँ चारजनाले बलात्कार गरेछ, तर्पै तर्पै त्यो ईनिसा बिकलाई मारेको छ। कति चिख्यो होला, कति करायो होला, बचाउ बचाउ भन्यो होला, बचाउ बचाउ भन्दाखेरि उसको मुख पनि थुनियो होला, कति तर्प्यो होला। हेर्नुहोस्, त्यो घटना सुन्दा पनि हामीले यसो कल्पना गर्दा पनि हाम्रो शरीरको हातहरूको रौँहरू खडा भएर आउँछ होला। त्यस्तो घनो जङ्गलमा, एकान्त जङ्गलमा लगेर हेर्नुहोस् त, उसको आवाजलाई दबायो होला, उसको घाँटी निचोरियो होला, मुख थुनियो होला, उसलाई कति पीडा कति दर्द भयो होला। तर यी दानवहरूले सुनेन। यस्ता दानवहरू, शैतानहरूलाई, बलात्कारीहरूलाई, यी हत्यारालाई कडीभन्दा कडी सजाय दिलाउनै पर्छ भन्ने म फेरि सरकारसँग चाहिँ आह्वान गर्न चाहन्छु।
पक्कै पनि तपाईँको चाहिँ भनौँ न चाहिँ अब जुन यम ढकालजी हुनुहुन्छ उहाँको छोरा दोषी ठहरियो भने उहाँ आफै तयारी हुनुहुन्छ, फाँसी दिए पनि फरक पर्दैन भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएको छ। भनेपछि चारैजनालाई दोषी ठहर गर्दै प्रमाणस्वरूप दोषी भयो भने उनी चारैजनालाई चाहिँ फाँसीको सजाय पनि हुनुपर्छ भन्ने कुरा आयो।
100% यम ढकालज्यू हुनुहुन्छ, एकजना अपराधीको बुवा हुनुहुन्छ, उहाँले मिडियामा आएर बोल्नुभएको छ, यदि मेरो छोरा दोषी हैन निस्के भने मेरो छोरालाई चाहिँ बलात्कार गरेको आरोपमा चाहिँ मृत्युदण्ड दिनु, फाँसी चढाइदिनुहोस्, म खुसी छु भनेर उहाँले मिडियामा बोल्नुभएको छ। त्यस्तै यम ढकाल जस्तै त्यस्ता भनौँ न
अन्यको पनि होला अभिभावकहरू, होइन?
अरूको पनि अपराधी गर्नेको पनि अझै 3 जनाको पनि अभिभावक होला, गार्जेन होला, उनले पनि त्यो यम ढकालले भनेको जस्तै त्यसका बाउहरूले पनि यसरी नै मिडियामा आएर भन्नु सक्ने आँट गर्नु पर्यो। किनभने अपराधीलाई हामीले चाहिँ दोषीहरूलाई चाहिँ जति पनि ढाकछोप गरेर राख्यो भने त्यसले झन् विकराल रूप लिन्छ, धेरै घटनाहरू घटाउँछ। किनभने यस्ता अपराधीलाई यो धरतीमा बाँच्न अधिकार छैन। यम ढकालले जुन कुरा राख्नुभएको छ मिडियाको अगाडि, यदि प्रमाणित भयो भने सिधै अबको दिनदेखि ईनिसा बिकको घटनादेखि यिनीहरू अपराधीलाई मृत्युदण्डको सजाय पायो भनेर चाहिँ एउटा इतिहास रचोस्। म यही देख्न चाहन्छु, म यही सुन्न चाहन्छु।
होइन गणेशजी, तपाईँको भनौँ न यतिखेर सुशीला सरकार बहिर्गमन हुँदै गर्दाखेरि तपाईँको नयाँ चाहिँ अब बालेन सरकार आउँदैछ। सरकारमा बालेन सरकारको यतिखेर सबै ठाउँमा जित हासिल हुँदाखेरि चाहिँ अहिले उहाँहरूले आवाज उठाएको उहाँहरूले कमै देखिन्छ के। जस्तो अब रासोपाका वरिष्ठ नेताहरूले यतिखेर तपाईँको चाहिँ अब यो घटनालाई त्यति गम्भीरपूर्वक लिएको कतै देखिएन। उहाँहरू अभिमुखीकरणमा दौडिराख्नु भएको छ, सरकार गठनको लागि अल्मलिराख्नु भएको छ। भनेपछि तत्कालै बालेन सरकार गठन हुने बित्तिकै यो घटनालाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने के छ तपाईँको धारणा?
वास्तवमा अब मैले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि र बालेनको खेदो गर्यो भन्छ। अहिले देशको नागरिकलाई बचाउने नागरिकहरू चाहिँ तर्पी तर्पी सडकमा आएर न्यायको लागि भिख मागिरहेछ, तर यिनीहरू चाहिँ सरकार बनाउनैमा अलमल भइरहेछ। आज हेर्नुहोस्, सरकार बनाउनु त छोड्नुहोस्, उनीहरूको त पहिला त एक्सर्साइज, योग, होटल, महँगो होटलमा गएर 182 सांसदहरू रवि लामिछाने सहित बालेन सहित त्यहाँ उफ्रिरहेछ।
हो, होइन बालेन जानुभएको छैन।
देशको चिन्ता छैन, देशमा नागरिकहरूको चिन्ता छैन। नागरिकहरू अन्यायमा परेर माइती घरमा आएर 2 हप्ता भइसक्यो। ईनिसा बिकलाई न्याय देऊ, त्यस्ता चेली बेटीहरू अझै बलात्कार भएर हत्या भएका वर्षौँदेखि चाहिँ न्याय नपाएका ती चेली बेटीको चाहिँ ब्यानर फोटो लिएर चाहिँ माइती घर मण्डलामा चाहिँ धरना दिइरहेछ, आन्दोलन गरिरहेछ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हेर्नुहोस्, ती जनताहरूको मुद्दालाई, समस्यालाई एउटा किनारा गर्दै यिनीहरूको संसदहरूलाई अब हेल्दी कसरी बनाउने, अब 5 वर्ष त मासु भात सत्ता पावरमा बसेर चाहिँ एकदम कसरी मासु भात पचाउन सकिन्छ, त्यो पचाउन सकिन्छ र यसो आरामको जिन्दगी कसरी 5 वर्ष बिताउन सकिन्छ भनेर हेर्नुहोस्, होटल त्यस्तो महँगा महँगा होटलमा सबै सांसदहरूलाई मानेर चाहिँ योगको ट्रेनिङ दिइरहेछ, उफ्रिरहेछ, नाचिरहेछ, तर यहाँ जनताहरू सडकमा मरिरहेछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङलाई केही वास्ता छैन भनेपछि मैले बारम्बार भनेपछि यिनीहरू घन्टीको दुरुपयोग गरेर नेपाली जनताको आँखामा छारो हानेर यिनीहरूले नेपाली जनतालाई सडकमा सुताउने पार्टी हो भनेर भन्दा पनि म जस्ता गणेश बज्राचार्य एउटा देश र राष्ट्रिय नागरिकको हितमा बुलन्द आवाज बोल्नेलाई चाहिँ गाली गलोच गर्यो।
हो गणेशजी, ओ
आज जनताहरूले चाहिँ देख्यो नि, सरकार नबन्दाखेरि आज नागरिकको त हालत त सडक छाप भइरहेको अवस्थामा छ।
गणेशजी, यतिखेर तपाईँले अभिमुखीकरणको कुराकानी गर्दै गर्दाखेरि होटल टुलिप्समा दुई दिनको लागि एकजना बराबर 54,000 रुपियाँको बुकिङ भएको छ त्यहाँनिर।
हेर्नुहोस्, वाह वाह वाह,
त्यसरी त्यहाँनिर अभिमुखीकरण गर्दै हुनुहुन्छ त्यहाँनिर, होइन?
हजुर
तपाईँले त्यो याद गरिराख्नु भएको होला नि त।
हजुर,
भनेपछि उहाँहरूले त्यहाँबाट प्रशिक्षण पाएर चाहिँ अब यो खतरै कानुन ल्याउन खोजेको हो कि कतै, यसरी पनि त बुझ्न सकियो नि।
खतरा होइन यो। त्यहाँबाट चाहिँ यो 2 दिनको कार्य सम्पन्न गरेर सरकारमा गएपछि चाहिँ विदेशी सरकारलाई चाहिँ विदेशी सेनालाई चाहिँ नेपालमा स्थापना गर्नको लागि चाहिँ यो योग गरिरहेछ क्या। नेपाली जनतालाई नेपालबाट नि खेदाउनुको लागि, लखट्नुको लागि चाहिँ यो अवस्था चाहिँ ल्याउनुको लागि चाहिँ योग गरिरहेको। आज हेर्नुहोस्, रवि लामिछानेको बालेनको सरकार नआउँदाखेरि आजको दिनमा पनि अमेरिकाको सेना नेपालमा के गरिरहेछ? के घाँस छिलिरहेछ? के को लागि आएको अमेरिका सेना नेपालमा? किन आवश्यकता पर्यो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नबन्दैखेरि अमेरिकाको सेनाहरू नेपालमा कब्जा गरेर बसिरहेछ। भोलिको दिनमा यो देशको अवस्था कस्तो होला, नेपालीको हालत कस्तो होला, ती पीडितमा परेका, अन्यायमा परेका नेपालीहरूले कसरी न्याय पाउँछ, यो त चिन्ताको विषय हो।
गणेशजी, ल हामी विषयवस्तुको विषयमा चाहिँ अब हामी चर्चा गरौँ अलिकति, होइन? इनिसाले तपाईँको चाहिँ ईनिसा बिकलाई तपाईँ पर्सनली रूपमा, व्यक्तिगत रूपमा कसरी सम्झिनुहुन्छ?
मेरो त अब चेली बेटी जस्तै हो, छोरी नै हो।
किनभने उहाँनिर दलित समुदायका छोरी भए पनि मेरै छोरी जस्तै म सोच्छु, किनभने म एउटा गरिब पीडितकोले एउटा मुद्दा त्यत्तिकै बोकेर हिँडेको होइन। सबै पीडितहरूले, दलितहरूले, गरिबहरूले न्याय पाउनुपर्छ। किनभने हामी माथि चाहिँ हामी नजन्मिनु अगाडिदेखि नै यो सत्ता पाउन कुर्सीमा बस्ने नेताहरूले, दल पार्टीले दमन शोषण गरेको छ। यसबाट मुक्ति दिलाइदेऊ भनेर चाहिँ मैले चाहिँ आवाज उठाएर छु।
यतिखेर बिचरा उहाँको चाहिँ आत्मा पनि तडपेरै हिँडिरहेको होला होइन, न्याय नपाएर।
एकदम एकदम निर्मला पन्त ती कलिला किशोरी चेलीबेटीको देखि अहिले ईनिसा बिकको आत्मा भट्किरहेको छ। हेर्नुहोस् त, उसले
भनेपछि तत्कालीन
न्यायको लागि माथिबाट पनि कति आवाज दिइरहेको होला, तर उनीहरूको आवाज सुन्नेवाला छैन यो सरकार। त्यस कारणले हामी जस्ता गणेश बज्राचार्य ती पीडितहरू दुखीको आवाज बनेर सडकमा बुलन्द आवाज दिइरहेको छु। तर यो पापी सरकार, यी विदेशी सरकारले कुनैले पनि आजको दिनमा ती पीडितहरूको आवाज सुन्नु सकेन, हाम्रो पनि आवाज सुन्नु सकेन। त्यस कारणले मैले बारम्बार भन्दै गर्दछु, नेपाली नागरिकहरू जाग, आँखा खोल, हामी जस्तालाई त्यो सत्ता पावर कुर्सीमा पठाऊ र देशमा हेर कसरी पीडितहरूले, ती गरिबहरूले, ती अन्यायमा परेका नेपालीहरूले न्याय पाउँछ। हामी गरेर देखाउँछौँ, किनभने हामीलाई देशसँग माया छ, यो नेपाल धरतीसँग माया छ। हामीलाई यो देश छोडेर जानु छैन। हामी यही देशमा जन्मेको छु भने यही देशमा हामी मृत्यु पनि हुन चाहन्छु, किनभने हामीलाई देश र जनता राष्ट्रभन्दा अरू कुनै प्यारो छैन।
छिटोभन्दा छिटो चाहिँ तपाईँको यो चेलीको विषयमा टुङ्गो लागोस्। निर्मला पन्तले पनि यो सरकारबाट न्याय पाउन एकदमै जरुरी छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। त्यो मेरो।